Hello guys, welcome back to my YouTube channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ हामी स्कुलमा आएको अनि आज चाहिँ शुक्रबारे कार्यक्रम, के अरे 11 क्लासको स्वागत अनि के अरे मलाई उहाँलाई सम्मान कार्यक्रम छ। अनि आज चाहिँ धेरैवटा कार्यक्रमहरू छ अनि भोलिबाट बिदा छ नि त, त्यही भएर। अनि माला उन्दै थिएँ, झौलाएर यहाँ हेर न, सबैजना यहाँ फुटबल खेलिराख्नु भएको छ। यता फोन हेरिबस्नु भएको थियो। मैले चाहिँ फोन हेरेको थिएँ, बट मलाई अल्छी लाग्यो, त्यही भएर फोन हेर्न मन लागेन, त्यही भएर भ्लग स्टार्ट गर्छु भनेर अलिकति मैले मैले हजुरलाई सबै देखाइदिन्छु के के कार्यक्रम भयो, के के गर्यो सबै देखाइदिन्छु। हेर्नु होला।
सबिता विक कुल 17 जना विद्यार्थी मध्ये 7 जना उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरू मध्ये प्रथम हुन सफल छात्रा सबिता विकलाई कृपया स्टेजमा आमन्त्रण गर्दछु। सबिता विक, कृपया ढिलो नगरिदिनु होला, हामीसँग कार्यक्रम धेरै छन्। विद्यार्थी भाइ बहिनीलाई मैले पटक पटक भनिरहेको छु, ढिलो नगरिकन स्टेजमा आइदिनु होला।
Welcome सबैजनालाई।
त्यसै गरी द्वितीय हुन सफल भाइ रबिन शर्मा, भाइले 3.13 GPA लिएर द्वितीय भएका थिए। भाइलाई पनि कृपया स्टेजमा आमन्त्रण गर्दछु। तृतीय हुन सफल सुमिना काला बहिनीले 3.10 GPA लिएका थिए। त्यसै गरी चौथो स्थानमा सबिन छेत्री 3.03, पाँचौँ स्थानमा रञ्जित घरती 2.94, छैटौँ स्थानमा आवाज शिरीष 2.89 GPA र सेभेनमा चाहिँ गणेश नेपाली 2.80 लिँदै अहिले विद्यालयको तर्फबाट 7 जना उत्तीर्ण हुन सफल भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक बधाई प्रदान गर्दछौँ।
उहाँ चाहिँ हाम्रो पुष्पा मान्छे, उनीहरू केही जान्दैन। यो दुइटा कसरी
र अगाडि कृपया स्टेजमा आइदिनु होला। स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गर्नको निम्ति विद्यार्थी भाइ आग्रह गर्दछु, स्टेजमा आइदिनु होला।
यसको चटक हेर्न खतरा दामी देखियो कि
र सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई कृपया ताली बजाएर आफ्ना भाइ दिदीहरूलाई सम्मान व्यक्त गर्नको निम्ति पनि हार्दिक विनम्र अनुरोध गर्दछौँ।
हेर्न। जस राम्रो त थियो, अहिले चाहिँ के अरे मौसमले साथ दियो।
सम्पूर्ण विद्यार्थीहरू कृपया शैक्षिक सत्र 2082-83 मा कक्षा 12 मा अध्ययनरत बाली विज्ञान समूहका परीक्षामा सम्मिलित कुल 17 जना विद्यार्थी मध्ये 7 जना विद्यार्थीले उत्तीर्ण हुन सफल हुँदै विद्यालयको गरिमा उच्च राख्न सफल भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दछौँ भने कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कन्जुसै भयो है, ताली बजाऊ, सम्मान व्यक्त गरौँ।
कति होइन के राशि अध्यक्ष के ए सबैलाई धेरै धेरै बधाई छ। सबैले चाहिँ एकदमै राम्रो लिएर पास गर्नुभएको होला। राम्रो त के भन्ने, हाम्रो स्कुलमा यतिको ठिकै हो भनौँ, बल्ल बल्ल पास भयो। उहाँले चाहिँ होइन मलाई पास हुन्न भन्दै हुनुहुन्थ्यो, पास भइदियो होला न।
दिदी।
यहाँ चाहिँ हाम्रो क्युट दिदी।
मनबेबी।
पानी पऱ्यो अरे है,
बोक्साउ र।
हेर यहाँ कस्तो पऱ्यो। भर्खरै मैले भनेको थिएँ मौसमले साथ दिएछ भनेको, भर्खरै पानी परेको यहाँनिर गाइस, मौसमको हालत यस्तो छ। अचेलको यो मौसमको केही भर छैन। हेलो हेलो गाइस, अनि हाम्रो चाहिँ सबै कार्यक्रम सकिन लाग्यो। अनि भरे चाहिँ हामीलाई भोक लागेर यहाँ पैसा लिन आएको हामीसँग आज कार्यक्रम हुँदैन। अनि हामी चाहिँ खटाउनै सकेन गाइस। रुमको हालत यस्तो गरेर अब फुटबल खेल्न पर्ने रे। हामीसँग पैसा गरिब छौँ। मैले चाहिँ कति रुपियाँ ल्याएछु अहिले?
20 रुपियाँ छ ठ्याक्कै।
20 रुपियाँ।
कसरी आएको र?
मसँग ए मेरो पैसा मसँग चाहिँ आजको 60 रुपियाँ छ, जम्मा 60 रुपियाँ। बहुत बहुत। अब चाहिँ हामी खाजा खान चाहिँ दिन जान चाहिँ पाएको त छैन, बट हामी चाहिँ धेरै कन्ट्रोल गर्दा गर्दै बहिनीहरूले मान्दै मान्दैन नि हामी, त्यही भएर जामिन हेर्नु खाजा खान्छ।
हिजो बट अनि तर बट भन्ने अनि फेरि तर भन्ने क्या।
अनि हामी चाहिँ भयो त्यो तँसँग हो पैसा। अब हामी चाहिँ जान्छौँ, हामी चाहिँ उताबाट भागेर जाने हो। गाइज हामी चाहिँ खाजा खान हिँडेको कि अहिले चाहिँ हामी यता फिल्डको बाटो हिँडेको। हेर्नु नि कति राम्रो भयो यहाँभित्र यता कागतीहरू। सो अरू त अझ यहाँ टमाटर हेर्नु कति राम्रो राम्रो भयो। चाहिएमा हामीलाई सम्पर्क, हामीलाई त होइन सरहरूलाई सम्पर्क गर्नुहोस्। अनि अरू त के भन्ने, यहाँ कति धेरै माछाहरू थियो कि अहिले चाहिँ छैन। यो सुँगुर सुत्यो गाई चाहिँ सुँगुर छैनन् कि म त नखाने। छ्या घणा यो गुबु। हामी चाहिँ अब सरले भन्दै हुनुहुन्थ्यो, अनि भोक लाग्छ भनेको पानी खाऊ पेट भरुन्धरी भोक हराउँछ भन्दै, अनि हामी फेरि सकेन भन झरे पानीले भोक मेटाउनु सकेनस्। त्यही भएर हामी चाहिँ यसो होला। अनि पसल गयौँ, यता बारी बारी हेर्नु न कस्तो बाटो। अनि अब के गर्ने, भोक लागेपछि जे पनि गर्नु पऱ्यो। यहाँ चाहिँ झार गोर्न लाउनु भएको रहेछ, झार गोरेर राख्ने हो। अब टुप्पा काटिदिएको रहेछ मकैको। हेर कति राम्रो कोदो, यस्तो कोदो रोप्न मन लाउँछ यार। हस्ते ठुलो ठुलो होइन, सानो त झ्याउ हुन्छ कि। ल आन्टी चाहिँ आउनुको चटपटी गराइदिन। यस्तो बारी बारी छ यो मकैको पातले काट्यो भने बर्बाद हुन्छ। आन्टी चाहिँ यहाँ कोदो रोप्न आउनुभएको रहेछ। हामी चाहिँ आइयो। गरम गरम हो कि साथी?
हुन्छ, यसो गर है।
खालि यस्तो गर्छ कि हामी चाहिँ यहाँ चटपटी खान आएको यो घरमा। अनि आन्टी चाहिँ बारीमा जानुभएको रहेछ। अनि त्यो हुनुहुन्छ। आजको कार्यक्रम
बारेमा सटिक र महत्त्वपूर्ण मन्तव्य जोड्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनुको निम्ति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व आदरणीय गुरु जगबहादुर काउचाज्यूलाई माइक हस्तान्तरण गर्दै आजको यस कार्यक्रम सञ्चालक र संयोजक र समितिको तर्फबाट बिदा हुन्छु।
चाहिँ सकियो। हेर्नु कति धेरैजना हामी गुवा चाहिँ खाइयो त। धेरै भाइहरू उता गएर बस्नु
हस्त धन्यवाद, नमस्ते।
मेरो फोनले नि को कसले
सँगसँगै एउटा सूचना भन्न गइरहेको छु, सम्पूर्ण शिक्षक साथीहरू कृपया एकछिन हामी बस्नेछौँ, अफिसमा जानुहोला र क्यालेन्डर नलगेका विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम लगत्तै सबै विद्यार्थी भाइ बहिनीहरूले क्यालेन्डर लगेर जानुहोला।
दाइ यहाँ ल्याउनु भनेर त झन्
अहिले दायाँ बायाँ कोही विद्यार्थीहरू कतै नगर्नुहोला। हामीले अन्तिम मन्तव्य जोडिसकेपछि मात्र बिदा हुनुहोला। धन्यवाद।
अति हो क दाइ, हजुरको फोटो अति हो क यो।
धन्यवाद। यस कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक सङ्घका अध्यक्षज्यू, अभिभावकहरू, शिक्षकहरू र विद्यार्थी नानीभाइहरू, त सर्वप्रथम म के भन्न चाहन्छु भने म आज यस स्टेजमा पहिलोचोटि उभिएको छु र यसभन्दा अघि गठन भएका विद्यालय व्यवस्थापन समितिले यस विद्यालयको यतिसम्म प्रगति गरेर यहाँसम्म हाम्रो लिएर हाम्रो हातमा सुम्पेको छ र अबदेखि यो विद्यालयको सबै कुराहरू
उता उता गएर बसिजाऊ। यस्तो सानो सानो भाइ बहिनीहरू के भनेको मात्रै नि यस्ता गु। मेरो त आज त भन्दा भन्दै सुन्दा सुन्दै यहाँ दिमाग माथा खराब भयो। भनेकै मान्दैनन् भाइ बहिनीहरू जस्तै यस्ता भाइ बहिनीहरूले मान्दै मान्दैनन्। हिजोले वाउ कस्तो राम्रो देख्नु
रखन उम्लाउनको लागि हाम्रो हातमा आएको छ। र शिक्षक सरहरूलाई पनि म के भन्न चाहन्छु भने यस विद्यालयका विद्यार्थी।
म।